म आशा गर्दछु तपाईँहरू वचनको समय निदाउनुहुन्न भन्ने म विश्वास लिएको छु, किनभने वचनको समय निदाउनु हो भने त्यो फाइदा बेफाइदा मलाई होइन, तपाईँहरूलाई नै हुने गर्दछ। अनि त्यसैले हामीले ध्यान दियौँ, परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। अनि यहाँनिर यसरी लेखेको छ, युहन्नाको पुस्तक 15 अध्यायको 16 पदमा तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ भनेर वचन लेखेको छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ महान एवं जीवित दयालु परमेश्वर पिता, म तपाईँलाई धन्यवाद भन्दछु, तपाईँको नाउँलाई उचाल्दछु प्रभु, जय जयकार महिमा आदर प्रशंसा गर्दै प्रभु, जुन वचन प्रभु तपाईँले आज मेरो मुखमा हालिदिनु भएको छ, मेरो हृदयमा हालिदिनु भएको छ, जुनको प्रभु जुन वचनलाई मैले तयारी गरेर ल्याएको छु प्रभु, त्यो मबाट होइन प्रभु, तर तपाईँबाटै केही भएको होस् प्रभु, मेरो कुरा होइन तर तपाईँकै कुराहरू प्रभु मेरो ओठपात्र भइकन बोल्नुहोस् प्रभु। यो वचनमा प्रभु तपाईँले अगुवाई गर्नुहोस् अनि प्रभु हामी सबैलाई प्रभु यो वचन अनुसारको जीवन जिउन तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् अनि हाम्रो हृदयलाई प्रभु तपाईँले परिवर्तन गर्नुहोस् प्रभु। हामी बिचमा भएका कतिपय कन्फ्युजनका कुराहरूलाई तपाईँले तोड्नुहोस् प्रभु, अनि हाम्रो हृदयलाई तपाईँले चूर्ण बनाउनुहोस् र तपाईँको वचनलाई हामी स्वीकार गरिकन प्रभु त्यस अनुसार जिउन सक्ने योग्यको बनाउनुहोस् प्रभु। तपाईँले हामीलाई धुनुहोस् प्रभु। ज्यू प्रभु, सबै कुराहरूलाई म परमेश्वर पिताको हातमा राख्दै वचनको निम्ति आशिष अनुग्रह कृपा र अगुवाई माग्छु ख्रीष्ट येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन। हामीले यहाँनिर युहन्नाको पुस्तक 15 अध्यायको 6 पदमा विशेष गरी यहाँनिर तिनवटा कुरा, चारवटा कुरा रहेको छ। Next slide. यहाँनिर तपाईँले हाइलाइट गरेको ठाउँमा हेर्न सक्नुहुन्छ। यहाँनिर विशेष गरी चारवटा कुरा रहेको छ। उहाँले अघि हामीले सुरुमै भन्यौँ नि, मैले परमेश्वरलाई चुने, त्यही कन्फ्युजन मानिसहरूलाई थियो। अनि परमेश्वरले यही कन्फ्युजन सुरुमा हटाउँदै हुन्छ। त्यहाँ के लेख्छ, मलाई तिमीहरूले चुनेको होइन, तर मैले चाहिँ तिमीहरूलाई चुने र तिमीहरूलाई चाहिँ के गरेँ त, नियुक्त गरेँ। के को निम्ति नियुक्त गरेँ? तिमीहरू जाओ र फल फलाओ। परमेश्वरले तपाईँ र मलाई फल फलाउनको निम्ति चुन्नु भएको छ। अनि त्यो फल भनेको चाहिँ हामीले आत्मिकी फल फलाउनु पर्दछ। अनि फल फलाउने मात्र होइन, हामीमा फल फलाउने मात्र होइन, तर त्यो फल चाहिँ हामीमा चाहिँ रहिरहनु पर्दछ। हामी जुन विश्वासमा हिँड्दैछौँ अनि जुन विश्वासमा हामीले आफूलाई समर्पित गरेका छौँ, तपाईँले ख्रीष्टलाई विश्वास गरेको दिनसम्म तपाईँ र म यस पृथ्वीबाट उठाइ नलगन्जेलसम्म पनि तपाईँ र मेरो जीवनमा चाहिँ त्यो फल फलिरहनु पर्दछ। हाम्रो जीवनमा चाहिँ परमेश्वरले हामीलाई चुन्नु भएपछि, हामीले उहाँलाई स्वीकार गरेपछि जुन फल पवित्र आत्माद्वारा हाम्रो जीवनमा हालिदिनु भएको छ, त्यो फल चाहिँ 2 घन्टा मण्डलीमा आउँदाखेरि मात्र होइन, हामी विश्वासीहरूको माझमा भेला हुने बेलामा मात्र होइन, त्यो चाहिँ हर समय त्यो फल चाहिँ फलिरहनु पर्दछ। र त्यो फल चाहिँ तपाईँ र मेरा साथीभाइ, तपाईँ र म जोसँग सङ्गत गरिरहेका हुन्छौँ, तपाईँ र मैले काम गर्ने ठाउँमा, तपाईँ र म बस्ने ठाउँमा, हरेक ठाउँमा चाहिँ त्यो फल देखिनु पर्दछ। एउटा रुखले जब फल फलाउँदछ अनि त्यो फललाई चाहिँ उसले मसँग फल फलेको छ भनेर उसले त्यो फललाई लुकाएर राख्दैन, तर त्यो फल चाहिँ सबैजनाले देख्छन् र त्यो फल जसले जसले त्यो फललाई चाख्छ त्यसको मिठास त्यसले पाउँदछ। त्यसकारण तपाईँ र म यदि ख्रीष्टले चुन्नु भएको हो र तपाईँ र म चाहिँ फल फलाउने जातिहरू हौँ भने तपाईँ र मेरो फलको स्वाद चाहिँ मानिसहरूले, तपाईँ र मेरो सङ्गत भएका मानिसहरूले चाख्न पाउनु पर्नेछ।